जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। बलात्कारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। बलात्कारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर।
प्रधानमन्त्री हुनुहुन्छ, उनले के भन्नुभएको थियो? प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि 5 दिनमा यिनीहरूलाई घिसार्छु भन्नुभएको होइन? खै त आज बिक्नुभयो नि होइन? त्यस कारणले गर्दा अब हामी कसैलाई पनि सरकार मान्दैनौँ, हामी कसैलाई पनि सरकारमा पठाउँदैनौँ। अब जेनजीले नै यो देशको नेतृत्व गर्छ। के यो देशमा राणा शासन लागू भएको हो? युवाले नबोल्न पाउने, हाम्रा कार्यक्रम गर्न नपाउने, हामीले कार्यक्रम गरेको ठाउँमा आएर एमालेका, काङ्ग्रेसका, माओवादीका कार्यकर्ताले हामीमाथि आक्रमण गर्ने अनि सामाजिक सञ्जालमा जेनजीले गर्यो भनेर यिनीहरूले के गर्न खोज्नुभयो? के गर्न खोजेको देशमा? जुन एनजिओ आइएनजिओका दलालहरूले उतातिर सरकार बनाए, उनीहरू उतातिर दौडे। बाँकी साथीहरू त हामी सबै सँगै छौँ नि, हामीलाई नेता बन्नु छैन, हामी आफ्नो व्यवसाय गरेर खाइरहेछौँ। हामी कोही साथीहरू जब गरिरहेछन्, कोही साथीहरू आफ्नो पर्सनल काम पढाइ गरिरहेछन्, हामीलाई नेता बन्नु छैन। हामी केवल हिजो हो 23 र 23 गते हाम्रा साथीहरूलाई जसरी गोली नचलाइदिएको भए, हाम्रा साथीहरूलाई जसरी धरपकड नगरेको भए आज यो स्थिति हुन्थ्यो? हुन्थेन नि त। हामीलाई उत्तेजना पार्ने, हामीलाई यो देशका नागरिकलाई मार्ने काम त त्यतिखेरको सरकारले गरेको हो नि, हामीले गरेको होइन नि। देशैभरि हाम्रो अभियान सुरु भइरहेछ है। अब यो हत्याराहरूलाई कारबाही गर्ने, जेनजीका माग स्थापित गर्ने होइन, घाइतेहरूलाई उपचार गर्ने, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने लगायतका हाम्रा मागहरू छन्। हाम्रा साथीहरू यता पनि हुनुहुन्छ है। अब तपाईँ भन्नुहोस् के छ तपाईँको प्रश्नहरू?
अब तपाईँहरूको एउटा कमजोरी कहाँ देखिन्छ भने नि तपाईँहरू जेनजी जेनजी भन्दै आफू आफू नेता बनेर सडकमा आउनुहुन्छ हो, नेता बनेर आउनुहुन्छ, तर जेनजीको मागको विषयमा एकबद्धता भएको देखिँदैन के? यो तपाईँहरूको पनि स्वार्थ छ कहीँ न कहीँ जस्तो देखिन्छ।
छैन, हामी स्वार्थ छैन। हाम्रो स्वार्थ भएको भए हिजोका दिनमा हामीलाई सडकमा देख्नुभयो तपाईँले? कतै देख्नु भएन नि होइन? जब यो देशका शासकहरूले देशै बेच्न खोजे नि, जब यो देशका शासकहरूले यो देशका अदालतमा, यो देशका सम्पूर्ण उच्च ओहदामा आफ्ना कार्यकर्ताहरू ल्याएर भर्ती गर्न खोजे नि, यो देशमा गरिबले न्याय पाएन नि, यो देशमा तपाईँको उखु किसानले न्याय पाएन, सहकारी पीडितले न्याय पाएन नि, त्यसपछि मात्रै हामी सडकमा आएको हो। हामी सबै साथीहरू सँगै छौँ। तपाईँले भन्नुभयो नि जेनजीका सबै साथीहरू सँगै छैन, नेता बनेर खोज्नुभयो, नेता बन्न खोज्नुभयो भने त्यो कदापि पनि होइन। जुन एनजिओ आइएनजिओका दलालहरूले उतातिर सरकार बनाए, उनीहरू उतातिर दौडे। बाँकी साथीहरू त हामी सबै सँगै छौँ नि, हामीलाई नेता बन्नु छैन, हामी आफ्नो व्यवसाय गरेर खाइरहेछौँ। हामी कोही साथीहरू जब गरिरहेछन्, कोही साथीहरू आफ्नो पर्सनल काम पढाइ गरिरहेछन्, हामीलाई नेता बन्नु छैन। हामी केवल हिजो हो 23 र 23 गते हाम्रा साथीहरूलाई जसरी गोली नचलाइदिएको भए, हाम्रा साथीहरूलाई जसरी धरपकड नगरेको भए आज यो स्थिति हुन्थ्यो? हुन्थेन नि त। हामीलाई उत्तेजना पार्ने, हामीलाई यो देशका नागरिकलाई मार्ने काम त त्यतिखेरको सरकारले गरेको हो नि, हामीले गरेको होइन नि। के यो देशमा राणा शासन लागू भएको हो? युवाले नबोल्न पाउने, हाम्रा कार्यक्रम गर्न नपाउने, हामीले कार्यक्रम गरेको ठाउँमा आएर एमालेका, काङ्ग्रेसका, माओवादीका कार्यकर्ताले हामीमाथि आक्रमण गर्ने अनि सामाजिक सञ्जालमा जेनजीले गर्यो भनेर यिनीहरूले के गर्न खोज्नुभयो? के गर्न खोजेको देशमा? यिनीहरूले के यो देशमा एमाले, काङ्ग्रेस एमालेको मात्रै यो देश हो, अरूको मात्रै यो देश हो? स्वतन्त्र नागरिक म पार्टीको होइन, म एमालेको होइन, काङ्ग्रेसको होइन, माओवादीको होइन भन्दैमा मैले यो देशमा बाँच्न नपाउने? म जस्तै हजार युवाहरू छन् यो देशमा। अनि हामी यो देशमा बाँच्नको लागि काङ्ग्रेस, एमाले, माओवादीको के झन्डा बोक्नै पर्ने हो? त्यो कदापि पनि होइन नि त। उनीहरूले हामीलाई जसरी उत्तेजना पार्यो, उनी हाम्रा साथीहरूलाई जसरी कुटपिट गर्यो, त्यसपछि हामीले प्रतिकार गरेको हो।
जसरी तपाईँहरू सडकमा उत्रिनु भयो नि, सडकमा उत्रे अनुसार तपाईँले काम गर्नुभएको जस्तो देखिँदैन। जसरी तपाईँहरूको अहिले जेनजी भनिराख्नु भएको छ, हिजो जेनजीकै जसरी जेनजीकै नेतृत्वमा सरकारमा तपाईँले नै पठाउनु भयो होइन, केही टिमले पठायो,
सडकबाट काम हुने होइन नि सर। जेन हामीले पठाएनौँ, केही टिमले, त्यो एनजिओ आइएनजिओका दलालहरूले पठायो, विदेशी साम्राज्यवादका दलालहरूले पठायो, टिओबीका नाइकेहरूले पठायो।
अनि तपाईँहरू जेनजी एकजुट भएर कारवाही गर्न सक्नुहुन्न?
कसलाई? हामी त सडकमा छौँ, हामी त सधैँ सडकमा छौँ। तपाईँको अहिले पनि हेर्नुहुन्छ भने हामी सडकमा छौँ। हामी भोलिको कार्यक्रम गर्छौँ। आज पनि हाम्रा साथीहरू सडकमा छन्, हिजो पनि हाम्रा साथीहरू हामीले। अरे बाबा, यो देशमा कस्तो तपाईँहरू यो देशमा कस्तो शासन गर्न खोज्दै हुनुहुन्छ कि? कुनै ठाउँमा बोल्दैमा मान्छेलाई समातिहाल्नुपर्ने? यो देशमा समात्नुपर्ने मान्छे निकोलस मात्रै हो? यो देशमा समात्नुपर्ने मान्छे दुर्गा प्रसाई मात्रै हो?
त्यति मात्रै हो, अरू छैनन्। तपाईँको 23 गतेमा हत्या गर्नेहरूलाई, दिनदारै जनताको छातीमा गोली ठोक्नेहरूलाई, टाउकोमा गोली ठोक्नेहरूलाई चाहिँ तपाईँ अहिले पनि सुरक्षा दिनुपर्ने, अहिले पनि उनीहरू सुरक्षाको घेरामा बस्नुपर्ने। अनि 24 गते उनीहरूकै कार्यकर्ता आएर सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, यो देशका विभिन्न संरचनाहरू जलाए, इतिहास बेचेका, तपाईँको इतिहास बोकेका तपाईँको सिंहदरबारहरू जलाए। अनि त्यो आरोपलाई जेएनजीलाई लगाउने तपाईँहरूले देख्नु भएन? काङ्ग्रेसको घर जलाउन जेएनजी गएको छ, हामी गएको छौँ, माओवादीको घर जलाउन हामी गएको छौँ, उनीहरूकै कार्यकर्ता यताउता गएको होइन। त्यो आरोप हामीलाई लगाउन जरुरी छैन। तपाईँहरूको कार्यकर्ता, तपाईँहरूले नै पेट्रोल हालेका साथीहरू तपाईँसँग कति नेतृत्वसँग कति असन्तुष्टि छन् भन्ने कुरा त प्रष्ट देखियो नि। हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन, काङ्ग्रेसका दलालहरूसँग, माओवादीका दलाल र एमालेका दलालहरूसँग हो। त्योभित्र पनि राम्रा साथीहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि आह्वान गरिरहेको छौँ, निरन्तर वार्तामा छौँ, आउनु सहकार्य गरौँ, देश तपाईँहरूले बनाउने हो। हामी त अहिले न्यायको खोजीमा छौँ, हामी त अहिले सडकमा छौँ। हामीले हामीलाई प्रधानमन्त्री बनाऊ भनेको छैन नि। यो देश चलाउन सक्ने मान्छेले नै चलाउने हो, काङ्ग्रेस एमाले माओवादी भित्रकै साथीहरूले चलाउने हो नि त। तर दलालहरूलाई यो देश चलाउन अधिकार छैन, हत्याराहरूलाई यो देश चलाउने अधिकार छैन। यिनीहरूलाई जसरी हसिना खान कि केलाई बङ्गलादेशमा फाँसी भयो नि, यो देशमा कोही शासकहरूलाई यो देशका न्यायालयहरू आज शौचालय, सार्वजनिक शौचालयभन्दा धेरै गनाइरहेका छन्। यिनीहरूले यो हत्याराहरूलाई कारबाही गर्छ? गर्दैनन् नि। जसरी सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उनले के भन्नुभएको थियो? प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि, 5 दिनमा यिनीहरूलाई घिसार्छु भन्नुभएको होइन? खै त आज बिक्नुभयो नि होइन? त्यस कारणले गर्दा अब हामी कसैलाई पनि सरकार मान्दैनौँ, हामी कसैलाई पनि सरकारमा पठाउँदैनौँ। अब जेएनजीले नै यो देशको नेतृत्व गर्छ।
ओ जेनजीको सरकारले त प्रत्येक दिन निकोलस भुसाल जस्ता दुर्गा प्रसाईहरूलाई समातिराखेको छ होइन? ठुला बडाबाट उहाँहरू डराएको हो र कि उहाँहरूसँग मुटु नभएको हो सरकारसँग?
कसको डरायो?
सरकार डरायो नि त अहिले।
सरकार डरायो। सरकार त अहिले गृहमन्त्री जेएनजीको भनेको छ होइन, तर यो देशको सुरक्षा समेत त गृहमन्त्रीले चलाएको छैन, काङ्ग्रेस एमाले माओवादीका दलालहरूले चलाएको छ। त्यो भएर त हामीलाई समात्नुहुन्छ नि। हाम्रो सरकार भइदिएको भए तिनीहरूलाई कसरी घिसार्नु पर्थ्यो भन्ने कुरा त्यो हामीलाई थाहा छ नि। यो देश चलाउन यो देशमा सक्षम र राम्रा युवा छन्। अनि यो सुशीला कार्की नेतृत्वको सरकारले विदेशी ठुला ठुला देशहरूलाई के सन्देश दिन खोजेको? एनजिओ आइएनजिओले देश चलाएर नेपालमा सक्षम र राम्रा युवा छैनन् भन्न खोजेको हो कि के हो? यो कुरा म क्लियर गर्न चाहन्छु। यो देशमा सक्षम र राम्रा युवा हुनुहुन्छ होइन, उहाँहरूले देश चलाउनुहुन्छ। तपाईँहरू सक्नुहुन्न भने साइड लाग्नुहोस् न, तपाईँहरू बाटो क्लियर गर्नुहोस् न, यो देश कसरी चलाउनु पर्छ भन्ने कुरा हामी देखाइदिन्छौँ के, अरू साथीहरू देखाइदिन्छन्, जेएनजी देखाइदिन्छन् होइन। त्यो कुरा हो के, हाम्रो माग नै त्यही हो। तपाईँहरू काम गर्न सक्नुहुन्न भने साइड लाग्नुहोस्, यो देशका दलाल र हत्यारालाई कसरी घिसार्नुपर्छ त्यो हामी देखाउँछौँ।
जसरी हिजो 23 र 24 को सडक आन्दोलन गरे तपाईँले नै पठाउनु भयो सरकारमा, अहिले नै फेरि हामीले पठाएको होइनौँ भन्नुहुन्छ, तपाईँ आफै जेनजी हौँ भन्नुहुन्छ।
हामीले पठाएको होइन, तपाईँ होइन, हामीले पठाएको होइन। म कतिखेर भन्ने तपाईँलाई, एनजिओ आइएनजिओका दलाल र टिओबीका नाइके, विदेशी साम्राज्यवादका दलालहरूले विदेशी खाने, विदेशीको डलर खाने अनि नेपालमा बसेर हामी नेपाली हो भन्ने दलालहरूले गरेको हो। हामीले पठाएको भए त हाम्रा माग पुरा गर्थ्यो नि त, घाइतेका माग पुरा गर्थ्यो नि त, जेन्जीका माग पुरा गर्थ्यो नि त, यो देशका पीडितहरूका माग पुरा गर्थ्यो नि त। दलालहरू आर्यघाटमा तपाईँको नेटको वाइफाईको व्यवस्था गर्ने, कर्णाली सुदूरपश्चिमका जनतालाई चाहिँ अहिले पनि मैले एक महिना भइसक्यो मैले घरमा फोन गर्न पाएको छैन। एउटा काम हामी हो, यो काम कसरी गर्न सकिन्छ, यो काम कसरी गर्छु, तपाईँहरू 5 वर्ष चुप लाग्नुहोस्, 5 वर्ष चुप लाग्नुहोस्। यो देशका युवाले यो देश कसरी विकास गर्नुपर्छ, यो देशको मोडालिटी कसरी चेन्ज गर्नुपर्छ, नेपाललाई विश्व सामु कसरी चिनाउनुपर्छ भन्ने कुरा हामी देखाउँछौँ होइन। र त्यो कुरा हो खासमा भनेको। अब दलालहरू अहिले सरकारमा काङ्ग्रेसलाई लखेट्यो भने माओवादी आएर बस्दिन्छ। सुशीला कार्की को हो? सुशीला कार्की हिजो सुशीला कार्कीले भनेको छैन मेरो बाउ काङ्ग्रेस हो म एमाले हो भनेर। अनि उनीहरूलाई हामीले सरकारमा मानिदिनु पर्ने, वार्तामा चाहिँ टिओबीका नाइकेहरूसँग वार्ता गर्ने, अनि अहिले जेएनजी चाहिँ गएर घाइतेहरू गएर सिंहदरबारको गेटमा र तपाईँको बालुवाटारको गेटमा घाइतेहरू बस्नुपर्ने भनेपछि यो सरकार कहाँबाट परिचालित छ, कसले चलाइरहेको छ भन्ने कुरा त यहाँबाट प्रष्ट छ नि।
तपाईँहरू भोलिको आन्दोलनको मोमेन्ट कस्तो हुनसक्छ?
भोलिको आन्दोलनको मोमेन्ट हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। जसरी हाम्रा साथीहरूलाई बाह्रमा कुटपिट गरेको छ, अन्य ठाउँमा पनि कुटपिट गरेको छ, जसरी हाम्रा साथीहरूलाई आज दलाल र भ्रष्ट हत्याराहरूलाई थुन्नुपर्ने ठाउँमा हाम्रा साथीहरू जसरी थुनेर जेलभित्र यातना दिएको छ, यिनीहरूलाई जसरी पनि रिहा गर्नुपर्छ। यो देशका उनी साथीहरूलाई यो देश जलाउने, सर्वोच्च जलाउने भनेर हाम्रा साथीहरूलाई भनिएको छ। काङ्ग्रेस एमाले माओवादीका दलालहरूले जलाएको यो देश, यो देशका संरचना त्यो हामी जिम्मा लगाउन सक्दैनौँ।
त्यस कारणले भोलिको हाम्रो कार्यक्रम भव्य र सभ्य हुनेछ। 10,000 भन्दा धेरै साथीहरू हामीलाई साथ दिन आउनुहुनेछ। घाइते अरू अन्य साथीहरू पनि हामीसँग हुनुहुन्छ। भोलि यो कार्यक्रम हामीले यहाँदेखि माइतीघर टुँडीखेल हुँदै तपाईँको भिरकुटी मण्डलसम्म हामीले कार्यक्रम गर्ने घोषणा गरेका छौँ।
सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब जसरी तपाईँ आज जेनजी आन्दोलनको यहाँ समर्थन गर्न आउनु भएको छ होइन, र तपाईँको मोमेन्ट कस्तो रहन्छ, तपाईँको मागहरू के के छ?
अहिले हामी जेनजी आन्दोलनको मुभमेन्टको एकबद्धताको लागि यहाँ उपस्थित भएका हौँ। हामी जहिले पनि उपस्थित थियौँ। 23 गते, भदौ 23 गते पनि उपस्थित थियौँ, 24 गते पनि थियौँ। जुनसुकै मञ्चमा, जुनसुकै कार्यक्रममा हामी छौँ र आज पनि छौँ। वास्तविकता के छ भने अहिलेको स्थितिमा जेनजी आन्दोलन एक किसिमले हेर्ने भने छिन्नभिन्न भएको अवस्था छ। यही छिन्नभिन्न भएको अवस्थाको मौका छोपेर पुराना दलहरू, पुराना आपराधिक दलहरू सलबलाइराखेका छन् र सुशीला कार्कीले पनि अहिले जेनजीहरूलाई हेप्ने अवस्था सृजना भइरहेको छ। उहाँले हेपिराखेका छिन्। कुन अर्थमा भन्छु भने दिनौँ जसो बालुवाटारमा तिनै पुराना हत्यारा भ्रष्ट पार्टीहरूलाई उपस्थित गराएर बोलाएर सर्वदलीय बैठकको जुन नौटङ्की मञ्चन गरिराखेका छिन् उनले, त्यो नै जेनजीहरूलाई हेप्नु हो। असोज 3 गते संविधान दिवसको न्यु पारेर त्यो 13 दिन पनि बितेको थिएन, 76 जना हाम्रा साथीहरू मरेको अवस्था थियो। त्यो 13 दिनको क्रिया बारी नसक्दै पुराना दलहरूलाई राष्ट्रपति भवनमा बोलाएर उनले जुन चिया खुवाउने सेलिब्रेसनको प्रोग्राम गरिन्, त्यो पनि जेनजी आन्दोलनमाथिको धोका थियो। यिनले धोका दिँदै आएका छन्। हामी निष्कर्षमा के पुगेका छौँ भने अब सुशीला कार्कीले नै मार्ग प्रशस्त गर्नुपर्ने हो कि, सुशीला कार्कीले नै छोड्नुपर्ने हो कि, सुशीला कार्की नै गद्दारी गरिराखेकी छिन् कि, सुशीला कार्कीले नै एक किसिमको अकर्मण्यता प्रदर्शन गरिराखेका छन् कि भन्ने शङ्काको परिस्थिति पैदा भएको छ। हामी त्यो निष्कर्षमा पुग्न अब पुग्दैछौँ भन्ने हामीलाई लागिराखेको छ। पुग्ने स्थिति बन्दै गइराखेको छ।
जसरी 23 र 24 गते जेनजी आन्दोलनमा हुनहार योद्धा, देशका भावी योद्धाहरूले जसरी ज्यान गुमाउनु भयो, उहाँहरूप्रति तपाईँको जसरी घुसपेट भयो भन्ने खालको अहिले प्रतिक्रियाहरू बाहिर आएका छन्। यो आन्दोलनमा कसको घुसपैठ भयो र त्यति बेलाको प्रधानमन्त्रीको रूपमा रहिरहनु भएका केपी शर्मा ओली जसरी अहिले उहाँ आफ्नो प्रतिक्रियाबाट भागिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
23 गतेको आन्दोलन जेनजीको आन्दोलन थियो र 24 गतेको पनि प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म 1 बजीको अवस्थासम्मको आन्दोलन जेनजीको आन्दोलन हो र 1 बजेपछि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यसको बदला लिन यिनै एमाले काङ्ग्रेसका नेताहरूको आह्वानमा फटाहरू आन्दोलनमा घुसपेट गएर सार्वजनिक सम्पत्तिमा आगलागी गराए। यो जेनजीलाई आगलागी गराएको होइन, हुँदै होइन र जेनजीलाई बदनाम गर्न खोजिएको छ। मलाई त के दुःख लाग्छ भने जेनजीलाई बदनाम गर्न अहिलेका सत्ताधारी मन्त्रीहरू र सत्ताका प्रधानमन्त्री नै लाग्नु भएको छ क्या। दुःख लागेको कुरा, जसको रगतमा टेकेर उनी प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा उनीहरू पुगेका छन्, उनीहरूलाई बदनाम गर्ने र उनीहरूलाई डिभाइड गर्ने, छिन्नभिन्न बनाउने र उनीहरूलाई हेप्ने र उनीहरूलाई अवमूल्यन गर्ने अहिलेको सरकारले गरिराखेको छ। हामी त निरन्तर आन्दोलनमा छौँ। हाम्रो माग पुरा हुनुपर्छ। हाम्रा केही बटम लाइनहरू छन्। 76 जनाको हत्या गर्ने हत्याराहरूलाई त कारबाही हुनैपर्छ। जुन कारबाही हुनुपर्छ भनेर केही दिन अगाडि दाङमा केही साथीहरूले सुरु गरे र हिजो र अस्ति बाह्रमा जुन भइराखेको छ त्यो फेरि पुनरागमन हुँदैछ र काठमाडौँमा भोलि हुँदैछ। 6 गते भ्रिकुटी मण्डपमा यी हत्याराहरूले टाउको उठाउने कोसिस गरेर जुन अलिकति हामीलाई चुनौती दिन खोजिराखेका छन्, जेनजीहरूलाई चुनौती दिन खोजिराखेका छन्, भोलि भ्रिकुटी मण्डपमा 10:30 बजे तमाम न्यायप्रेमी जेनजीका समर्थकहरू, जेनजीहरू र 23 र 24 गतेका आन्दोलनकारीहरू उपस्थित हुन अनिवार्य छ र बाह्रको ट्रेलर भ्रिकुटी मण्डपमा पनि देखाउन आवश्यक छ। भोलिको कार्यक्रम हामी बिथोल्नुपर्छ। कुनै पनि हालतमा हामीले सबै साथीहरूलाई खबर गरौँ, सबै साथीहरूलाई उपस्थितिको आन्दोलनको उपस्थितिको लागि हामी आह्वान गरौँ र सबै साथीहरूलाई, साथीभाइहरूलाई खबर गर्न र जनतालाई खबर गर्न पनि हामी आह्वान गरौँ। यहीँबाट आह्वान गरौँ, अहिलेदेखि आह्वान गरौँ। अपराधीहरूले मुन्टो उठाउन पाउनुहुन्न। जेनजीका माग पुरा नहुन्जेल अपराधीहरूले मुन्टो उठाउने स्थिति भयो भने जेनजी आन्दोलन धुलिसात भएर जान्छ। जेनजी आन्दोलनको कुनै आवश्यकता नै रहँदैन। जेनजी आन्दोलन बदनाम पनि हुन्छ, अवमूल्यन पनि हुन्छ।
जेनजी आन्दोलनले बगाएको रगत खेर जान्छ र जेनजी आन्दोलनको सम्पूर्ण आन्दोलनको शक्ति ऊर्जा र इतिहास नामेट भएर जान्छ। त्यसकारणले गर्दाखेरि यी हत्याराहरू, यी अपराधीहरू, यी भ्रष्टहरू, यिनीहरूलाई सडकबाट हामीले लखेट्नै पर्छ। हामीहरू भोलि भ्रिकुटी मण्डपमा 10:30 बजी सबैजना उपस्थित हुनैपर्छ भनेर म आह्वान गर्दछु।
अब जसरी यहाँले अपराधी अपराधी भनिरहँदा अपराधी चाहिँ को खुलेर बोल्नुहोस् न, यहाँ डराइराख्नु भएको जस्तो हामी देख्छौँ।
होइन, म डराएको छैन, म नाम लेखेरै भन्छु। सत्ताको नायिका केपी ओली अपराधी हो, गृहमन्त्री रमेश लेखक अपराधी हो, सिडिओ अपराधी हो र हिजो अस्ति मात्रै बयान दियो, मैले पनि गोली चलाएँ, टाउकामै चलाएँ, मैले चलाउनु पर्थ्यो भन्ने हिसाबले जसरी दादागिरी स्टाइलले आइजिपीले जुन वक्तव्यबाजी गर्यो, उसले सायद टेलिभिजनमा कार्यक्रमै सो नै गरेको थियो, ऊ पनि अपराधी हो। एमाले पनि अपराधी हुन्, काङ्ग्रेसहरू पनि अपराधी हुन्। यी भ्रष्टाचारी जति छन्, भ्रष्ट 76वटा काण्ड छ, सरी 71वटा काण्ड छन् चर्चित भ्रष्टाचारका काण्डहरू 46 साल पछाडिका। यही भ्रष्टाचारको रकम र यही भ्रष्टाचारको काण्ड ढाकछोप गर्न सत्तालाई ढाल बनाएर जेनजीको टाउकामाथि जुन गोली हान्न लगाएका थिए, एमाले काङ्ग्रेसका लगायतका सत्ताधारी दलहरू र यी व्यक्तिहरू यी सबै अपराधी हुन्।
जसरी जेनजीले सुशीला कार्कीलाई अन्तरिम सरकारमा लिनुभयो प्रधानमन्त्रीको रूपमा, जो अहिले गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँहरू लगायतले अब देशमा जसरी जेनजीमाथि भएको घातकलाई न्यून रूपमा ठिक पार्नुहुन्छ भनेर जसरी जेनजीले आशा राखेका थिए त्यो अनुसार काम भएन। यो प्रति तपाईँको आस्था के छ?
ओम अर्याल त के भन्दै हुनुहुन्छ थाहा छ? जेनजी साथीहरू, तपाईँहरू पुराना पार्टीमा प्रवेश गर्नुहोस्, त्यहीँ आफ्नो स्थान सुरक्षित गर्नुहोस् भन्दै हुनुहुन्छ। यो सायद तपाईँ पत्रकार मित्रहरूले पनि सुन्नुभयो होला। यो भनेको के हो? उनीहरू जेनजीका पक्षपोषक होइनन्। के अरे ओम अर्यालहरू र सुशीला कार्कीहरू यिनीहरू पुरानै पार्टीका पुनरावृत्तिहरू हुन्, पुरानै पार्टीका छायाहरू हुन्। यिनीहरूले जेनजीका मागहरू पुरा गर्दैनन्। जेनजीमाथि धोका भएको छ, जेनजीको रगतमा टेकेर मौका छोपेर यिनीहरूले कुर्सी हत्याएका छन्। जेनजीहरू सतर्क हुन जरुरी छ। जेनजी मात्र होइन, तमाम परिवर्तनकारी आम सचेत नेपालीहरू सतर्क हुन जरुरी छ।
अब सुशीला कार्कीको सरकारले त प्रत्येक दिन जेनजीका टिमहरूलाई समातिराख्नु भएको छ, सडकमा हिँड्ने नागरिकहरूलाई, तर खुलियाम चुनौती दिँदै हिँडेका जो कि केपी ओली लगायत महेश बस्नेतहरू उनीहरूको संरक्षण गरिराखेको छ सरकारले। यसप्रति तपाईँको धारणा के छ?
सुशीला कार्की प्रधानमन्त्रीको रूपमा उपयुक्त थिएनन्, चान्सले तिनी प्रधानमन्त्री भइन्। 2 दिनमै यति ठुलो परिवर्तन हुन्छ भन्ने कसैलाई लागेको थिएन। प्रधानमन्त्री कसलाई बनाउने भन्ने तयारी पनि भएको थिएन। अहिले त प्रधानमन्त्री अब कसलाई बनाउने भन्ने तयारी पनि भएको छ। म सम्पूर्ण साथीहरूलाई प्रधानमन्त्री प्लस मन्त्री परिषदको टिम अब चाहिँ तयार छ, किनभने अब हामीले फुर्सदमा तयार गरेका छौँ। त्यतिखेर 2 दिनमा अकस्मात परिवर्तन भयो, तयार हुन पाएन, यो सबैको कमजोरी भयो। अब सुशीला कार्कीको राजीनामा माग्ने तहमा हामी पुगेका छौँ। सुशीला कार्की चुनाव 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 भन्छन्, हामी भ्रष्टाचारलाई कारबाही गर्नुहोस् भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। हामी हत्यारालाई कारबाही गर भनेर भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। जस्तो एउटा नेपाली गीत छ नि, के अरे मलाई छ देशको चिन्ता तिमी माया माया भन्छौ भने जस्तै भएछ क्या। हामीलाई भ्रष्टाचारीलाई कारबाही गर्नु छ, हामीलाई हत्यारालाई कारबाही गर्नु छ, हामीलाई सुशासन स्थापना गर्नु छ, हामीलाई विधिको शासन स्थापना गर्नु छ, हामीलाई सामाजिक न्याय स्थापना गर्नु छ। सुशीला कार्की जेनजीहरूलाई झुक्क्याउँदै, जेनजीहरूको सहानुभूति बटुल्दै उनी चुनाव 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 मात्रै भन्छ। चुनाव 6 महिना वर्ष दिन पर सरेर केही पनि हुँदैन, आकाश खस्दैन चुनाव 6 महिना वर्ष दिन पर सरेर। तर पहिला भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र हत्याराहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाहीको सुनिश्चितता हुनुपर्छ, सुशासनको सुनिश्चितता हुनुपर्छ, सामाजिक न्यायको सुनिश्चितता हुनुपर्छ, जनजीविकाको सुनिश्चितता हुनुपर्छ, अनि मात्रै चुनाव हुन्छ। त्यत्तिकै चुनाव हुँदैन। तिनीहरूलाई कारवाही नभइकन चुनाव भयो भने त तिनीहरूलाई मुन्टो उठाउँछन्। भोलि गएर मन्त्री प्रधानमन्त्री हुने भनेको एमाले काङ्ग्रेसकै मान्छेहरू हुन्। अनि एमाले काङ्ग्रेसका मान्छेहरूलाई फेरि मन्त्री प्रधानमन्त्री बनाउनका लागि जेनजीले रगत बगाएको हो, जेनजीले बलिदान गरेको त्यो होइन, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ।
सुशीला कार्कीजीले के भन्नुभयो भने अन्तरिम सरकारको काम भनेको चुनाव बनाउनु हो, निर्वाचनको प्रणालीमा जानु हो, हामी त्यो काम गर्छौँ भनेर उहाँले पहिलो प्राथमिकतामा निर्वाचनलाई राख्नुभयो। तर जेनजीका घाइते साथीहरू सडकमा यसरी जसरी अहिले भौतारिरहनु भएको छ, यसप्रति उहाँको चिन्ता चासो त भएन। जसरी दुई तिहाई सरकार तपाईँको 24 घन्टाको अल्टिमेटममा फालियो, त्यसरी सुशीला कार्कीको सरकार जाने सम्भावना छ अहिले?
सुशीला कार्कीको सरकार फाल्नुपर्छ साथीहरू। अबको एक सूत्रीय माग भनेको सुशीला कार्कीको सरकार फाल्ने। सुशीला कार्की भनेको एमाले काङ्ग्रेसहरूकै प्रति छाया हो भन्ने कुरो प्रमाणित हुँदैछ। उनी कुनै समय उनी एमालेको कार्यकर्ता पनि हुन्, उनका श्रीमान काङ्ग्रेसका प्लेन हाइज्याकर पनि हुन्। यिनीहरूको रगतमा एमाले र काङ्ग्रेस नै छ अहिलेसम्म। त्यसकारणले गर्दाखेरि सुशीला कार्की तिनैको प्रतिछाया हो भन्ने हामीलाई लागिसकेपछि हामीले क्रमशः सुशीला कार्कीको राजीनामा हामीले माग्दै जानुपर्छ, उनलाई विस्थापित गर्नुपर्छ। जेनजीको सरकार हामीले स्थापना गर्नुपर्छ, जेनजीका माग पुरा गराउनुपर्छ। यो प्रक्रियामा हामी अघि बढ्नुपर्छ। चुनाव सर्दा केही पनि फरक पर्दैन, चुनाव सर्दैमा कुनै पनि अराजकता हुँदैन। जेनजीको माग पुरा हुँदै गयो भने त्यो सरकारले लोकप्रियता पाउँछ, सरकारले लोकप्रियता पायो भने जनताको समर्थन पनि पाउँछ, जनताको समर्थन पायो भने तपाईँको 3 वर्ष 4 वर्षसम्म यतिकै अन्तरिम काल लम्ब्याउँदा पनि जनताले केही पनि भन्दैन, नाइनास्ती गर्दैन। त्यस कारणले गर्दाखेरि 6 महिनाभित्रमै चुनाव गर्नुपर्छ भनेर म्यान्डेट सुशीला कार्कीलाई दिएको त राष्ट्रपति रामचन्द्र पौडेलले। त्यो फटा राष्ट्रपतिको बारेमा नि केही भन्छु। 1 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि तत्काल सैनिक शासन लागू गर्नु पर्दैन, युनिफाइड कमान्ड अन्तर्गत सेनालाई अधिकार दिनु पर्दैन। सशस्त्र त सडकमै थियो, सशस्त्रले घुँडामुनि गोली हान्न सक्थ्यो। यतिका भौतिक संरचना आज मात्रै प्रतिवेदन आएको छ, 76 अर्बको भौतिक संरचना, के अरे 88 अर्बको, सरी 76 भन्ने शब्द मेरो मुखमा आएछ, 88 अर्बको भौतिक संरचना क्षति भएको छ। त्यो क्षति जोगाउन सकिन्थ्यो, रामचन्द्र पौडेलले जोगाउन चाहेनन्। यी अकर्मण्य अपराधी रामचन्द्र पौडेलले सुशीला कार्कीलाई 6 महिनाभित्रमा चुनाव दिनु भनेर म्यान्डेट दिएका होलान्, तर जेनजीले म्यान्डेट त्यो दिएको होइन। जेनजीले त भ्रष्टाचारी कारबाही गर, हत्यारालाई कारबाही गर, सुशासन स्थापना गर, सामाजिक न्याय स्थापना गर, अनि मात्र चुनावमा जाऊ भनेर जेनजीले भनेको। जेनजीको म्यान्डेट चुनाव मात्रै होइन।
अब यो सरकार चलबलाइरहँदा जेनजीका जति पनि समग्र देशैभरिका जेनजीका अगुवाहरू छन् उनीहरू एकबद्धता रूपमा अगाडि बढ्न पर्ने हो, तर उहाँहरू छितबेस भएर उहाँहरू आपस आपसमा ठोकिराख्नु भएको छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जेनजी साथीहरू, म जेनजी साथीहरूलाई आह्वान गर्छु, तपाईँहरू लडाउने पुस्ता हो, भत्काउने पुस्ता हो, बनाउन जान्ने पुस्ता होइन। तपाईँहरू माइन्ड नगर्नुहोला। तपाईँहरूले परिवर्तन गर्नुभयो, क्रान्ति गर्नुभयो, एक प्रकारको सफलता हासिल गर्नुभयो, तर तपाईँहरूको उमेरले प्रधानमन्त्री मन्त्री चलाउने र देश चलाउने तपाईँहरूको उमेर होइन। त्यस कारणले गर्दाखेरि परिपक्व पुस्ताले नै देश चलाउँछ। यति मात्रै हो, तपाईँहरू परिपक्व पुस्ता र देशको लागि देशभक्त पुस्ता, जनतालाई हित गर्ने पुस्ता कुन हो त्यो चिन्नु जरुरी छ र तपाईँहरू पनि एकताबद्ध हुन जरुरी छ, एकत्रित हुन जरुरी छ। तपाईँहरू छिन्नभिन्न हुनु हुँदैन। तपाईँहरू मै मन्त्री हुन्छु अनि भनेर तपाईँहरू आपसमा प्रतिस्पर्धा गरेको देखियो, मन्त्रीको पद तपाईँहरू क्याम्पियन गर्दै हिँड्दै गरेको देखियो। त्यो तपाईँहरूको उमेर समूहले दिँदैन, तपाईँको ज्ञानले पनि दिँदैन र तपाईँहरू मन्त्री बन्ने दौडमा भन्दा पनि एकत्रित हुने दौडमा चाहिँ लाग्नुहोस्, एकताबद्ध हुने दौडमा। तपाईँहरू मन्त्री बन्ने दौडमा लाग्दाखेरि तपाईँहरू आपसमा एकले अर्कालाई स्वीकार नगर्दाखेरि, आपसमा प्रतिस्पर्धा गर्दाखेरि प्रतिगामीहरूले टाउको उठाइसकेका छन्। यो कुरामा तपाईँहरू ध्यान दिनु जरुरी छ।
हस्, धन्यवाद।
धन्यवाद।